यस कार्यक्रमका अध्यक्ष तथा सेजनका अध्यक्ष भागवतजी, नेपाल राष्ट्र बैंकका एक्जिक्युटिभ डिरेक्टर गुरु सर, यसै गरी यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सर्वप्रथम त म यो आजको पेपर प्रेजेन्टर अमल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासमा भन्ने हो भने हाम्रो ब्याङ्कर सङ्घले उठाएका जति पनि मुद्दा थिए ती सबै कुरा त सरले यहाँ राखिदिनै सक्नुभयो। त्यसले गर्दा धेरै भन्नुपर्ने कुराहरू त यहाँ त्यति छैन, तर पनि अब मौद्रिक नीतिको सङ्घारमा चाहिँ आइपुगेको कारणले गर्दाखेरि केही कुराहरू म यहाँ मौद्रिक नीतिमा एड्रेस हुने ब्याङ्कर सङ्घले चाहेका केही कुराहरू राख्न चाहन्छु। हुन त हामीले केही दिन अगाडि चाहिँ नेपाल ब्याङ्कर सङ्घले गभर्नर सरलाई भेटेर चाहिँ आफ्नो जुन मौद्रिक नीतिमा इन्कर्पोरेट हुनुपर्ने कुराहरूको बारेमा चाहिँ हामीले अवगत गराइ नै सकेका छौँ। त्यो सार्वजनिक पनि भएको छ, सबैतिर पत्रकार साथीहरूले त्यसलाई चाहिँ राम्रो कभरेज पनि गरिदिइसक्नु भएको छ। त्यही पनि मेरो आफ्नो केही कुराहरू चाहिँ मैले यहाँ राख्न चाहेँ आज। यहाँ धेरै कुराहरू आए, अहिले यहाँ थुप्रै कुराहरू आए, त्यो सबैको कुराहरूको अब आन्सरले धेरै राम्रो राम्रो कुराहरू उठाइदिनु भयो यहाँ। म्याडमले पनि, अरू सरहरूले पनि, गुरु सरले पनि सबै कुराहरूको चाहिँ डिस्कसनको चाहिँ कुराहरू गर्दा धेरै समय लाग्ला। खास भन्नाले एउटा कुरा चाहिँ हामीले क्लियर बुझ्नुपर्ने के छ भने, जहिले पनि फोरमहरूमा आउँदै गर्दाखेरि एउटै कुराहरू सुनिने भनेको चाहिँ ब्याङ्कर्सहरू एकदम नाफामुखी भए, एकदम धेरै नाफा कमाउने भए, धेरै चाहिँ यति प्रफिट उति प्रफिट भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ। तर हामीले अहिले पछिल्लो समयमा हेऱ्यौँ भनेदेखि चाहिँ जम्मा 7%को रिटर्न लिएर चाहिँ ब्याङ्कहरू बसिरहेको अवस्था हो। त्यसको पनि एउटा सानो कारण छ, हामी अलिक ट्रान्सपेरेन्ट छौँ। एभ्री क्वार्टरमा हामीले फाइनेन्सियल पब्लिस गर्छौँ। सायद ब्याङ्किङ नै एउटा इन्डस्ट्री हो जसले चाहिँ फाइनेन्सियल चाहिँ पब्लिस गर्छ र त्यो हेर्दाखेरि चाहिँ सबै यहाँ सबै हामी जति पनि छौँ सबैलाई चाहिँ कम्पेरिजन गर्न पनि सजिलो हुँदो रहेछ। सबै ब्याङ्कहरूको चाहिँ सबै कुराहरू चाहिँ ट्रान्सपेरेन्टली पब्लिस गर्दै गर्दाखेरि यति कमाइयो उति कमाइयो भन्ने खालका त्यसले गर्दाखेरि आएका कुराहरू हुन्, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। तर रियल सेन्समा भन्दाखेरि चाहिँ जम्मा 7%को रिटर्न भनेको चाहिँ के नै होला र? अरू बिजनेसहरू हामीले हेर्ने हो भने त्यहाँ प्रोभाब्ली त्योभन्दा बढी रिटर्नहरू पनि होला सायद। यदि ट्रान्सपेरेन्टली आउने थियो भने, यदि हामीले कम्पेरिजन गर्थ्यौँ भनेदेखि त्यहाँ थाहा हुन्थ्यो होला। तर अहिले चाहिँ ब्याङ्किङको चाहिँ मात्रै आउने कारणले गर्दाखेरि त्यहाँ अलिकति त्यो खालको भाष्य चाहिँ निर्माण भएको हो कि जस्तो लाग्छ। र बाहिर पब्लिकले पनि अब यो अहिले सामाजिक सञ्जालको दुनियाँमा पब्लिकले पनि त्यही कुरा बुझ्छ, अनि त्यसले गर्दा अलिकति बढी अट्याक चाहिँ ब्याङ्कर्सहरूलाई चाहिँ हुने रहेछ जस्तो चाहिँ फिल हुन्छ खास भन्ने हो भने अहिले चाहिँ हामीलाई। अब हामीले हाइली रेगुलेटेड छ, हाम्रो चाहिँ रेगुलेटर एकदम स्ट्रङ छ। त्यस कारणले हामीलाई चाहिँ धेरै कुराहरू हामीले चाहिँ डिरेक्टिभ्सको माध्यमबाट, पोलिसिजहरूको माध्यमबाट कन्ट्रोल पनि छ, त्यो हुनु जरुरी पनि छ। हामी 80 खर्बको डिपोजिट झन्डै लिएर हिँडिरहेको छौँ। अहिले 59 खर्ब जतिको लोनको चाहिँ रिस्क एसेट्स मोनिटर हामीले दिएर बसेको अवस्था छ, त्यो हुनु पनि पर्छ। तर त्यसो भन्दै गर्दाखेरि पनि अहिलेको परिस्थितिमा चाहिँ केही कुराहरू चाहिँ मौद्रिक नीतिले एड्रेस गर्दै हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेको छ अहिलेको यो परिस्थितिमा। यसमा हामीले उठाएको सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने जुन कुरालाई चाहिँ अमल सरले अघि पनि प्रेजेन्टेसनमा राखिसक्नुभयो, एनपिएमा। एनपिए अहिलेको नन पर्फर्मिङ एसेट्सको क्लासिफिकेसनमा नै हाम्रो कुरा छ। लास्ट टाइम पनि हामीले चाहिँ यो मौद्रिक नीति आउनुभन्दा अगाडि चाहिँ यही खालको मलाई लाग्छ सेजनकै फोरममा पनि मैले बोलेको थिएँ क्लासिफिकेसन्समा। त्यसबाट एउटा कमिटी पनि बन्यो, राष्ट्र एउटा कमिटी पनि बन्यो, अनि हामीले एनबिएबाट एकजना प्रतिनिधित्व पनि लग्यौँ। त्यो कमिटीले एउटा डिस्कसन्सहरू गर्यो, छलफल गर्यो, एउटा पेपरहरू तयार पनि गर्यो, सबै कुराहरू गर्यो, तर त्यसको कार्यान्वयन भइसकेको अवस्था छैन। र हामी चाहिँ यस कुरामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग पनि हामी कुरा गरिरहेको छौँ कि कस्तो खालको अवस्था भयो भने यति फास्ट एक महिनामा 5%, 3 महिनामा 25, 6 महिनामा 50 अनि 1 इयरमा 100 गर्दै गर्दा त हामीले चाहिँ जब अलिकति डिटेरियोरेट हुन थाल्छ एसेट, त्यसपछि हामीले त अब बरोवर्सहरूलाई त हामीले चिठी त लेख्नै पऱ्यो, त्यसमा हामी पनि बाउन्ड छौँ। सो ल तपाईँहरूले तिर्नुहोस्, यो गर्नुहोस् भन्दै गर्दाखेरि अलिकति कतै कतै चाहिँ ग्याप चाहिँ एकदम सानो भयो कि के हो भन्ने खालको कुराहरू चाहिँ हामीलाई पनि फिल हुन्छ। So somehow breathing space should be given to the borrowers as well as bank side.
त्यसले अलिकति केही खालको त्यसमा चाहिँ परिमार्जन गरिदिनु भएदेखि चाहिँ अहिले सजिलो हुन्थ्यो भनेर हामीले मौद्रिक नीतिमा राखेको हाम्रो पहिलो चाहिँ हामीले चाहिँ जुन कुरा अमल सरले यहाँ प्रेजेन्टेसनमा फिगरसहितै बताइदिनु भयो, त्यसको लागि म अमल सरलाई धेरै धेरै धन्यवाद दिन्छु पहिलो कुरामा। अब दोस्रो कुरा भन्दै गर्दाखेरि एएमसीको कुरा ब्याङ्कर सङ्घले पहिल्यैदेखि उठाएको हो। यसपल्ट एउटा राम्रो कुरा चाहिँ गभर्मेन्टको बजेटमा के आएको छ भने डेडिकेटेडली टाइम लाइन तोकेर आएको छ, पौषणभित्रमा हामी गर्छौँ भनेर आएको। अब यसमा गुरु सरले अघि भन्नुभयो कि हाम्रो चाहिँ लगभग लगभग धेरै उसमा चाहिँ चरणमा छलफल पनि भएको छ, ड्राफ्ट हुने कुरामा छ। हामी के आशा गर्छौँ भने त्यो चाहिँ त्यो पौषणभित्रमा आउँछ र हामीलाई पनि अलिकति अब त्यसले सबै कुरा समाधान गर्ने त होइन होला, तर टु the extent केही कुरा चाहिँ त्यसले समाधान गरिदिन्छ अहिलेको यो एनपिए म्यानेजमेन्टको लागि भन्ने चाहिँ हामीलाई लाग्छ। र त्यसमा म चाहिँ विशेष गरी त्यो टाइमलाइन नै तोकेर आएको हुनाले मैले चाहिँ त्यो चाहिँ गभर्मेन्टलाई चाहिँ धन्यवाद दिनैपर्छ। अब चाहिँ बन्छ नै, अब आउँछ नै भन्ने हामीले पनि आश गरेर राखेका छौँ र त्यो आएपछि केही सहजीकरण होला जस्तो हामीलाई लाग्छ। त्यसपछि अरू धेरै कुराहरू हामीले बेस रेटको क्यालकुलेसनको कुराहरू गरेका थियौँ। अब ब्याङ्क पनि हामी पनि केही हिसाबले चाहिँ कुनै नाफा नै कमाउने भन्ने हिसाबले चाहिँ खोलिएकै संस्थाहरू हुन्। हालाकि कम्प्लायन्स र गभर्नेन्समा कुनै पनि प्रकारको कम्प्रोमाइज चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्नु हुँदैन, किनभने त्यहाँ पिपुलको जनताको निक्षेप हो। सो त्यो क्यालकुलेसनको चरणमा चाहिँ परिमार्जित नियमहरूले चाहिँ ब्याङ्कको प्रफिटेबिलिटीलाई चाहिँ स्क्विज गरेको छ र केही एउटा रिजनेबल टाइपको रिटर्न त दिँदै गर्दाखेरि चाहिँ इकोनोमीलाई नै सपोर्ट हुने हो। यो कुरा चाहिँ हामीले यसपल्टको मौद्रिक नीतिमा अलिकति क्यालकुलेसनहरूमा चाहिँ अलिक परिमार्जन गरिदिनुपर्छ भन्ने हिसाबले हामीले ल्याएको छौँ। रिस्क बेस्ड प्राइसिङको कुराहरू हामी गर्छौँ, तर प्रिमियममा हामीले चाहिँ कुनै कुनै पर्टिकुलरमा प्रिमियममा हामीले चल्न सक्ने, बढाउन सक्ने अप्सन हामीसँग छैन। भनेपछि यसमा पनि केही हेरिदिनुपर्छ होला मौद्रिक नीतिले भनेर हामीले त्यही खालको चाहिँ रिक्वेस्टहरू गरेर चाहिँ राखेका छौँ। अर्को छ रेगुलेटेड छ, फिज एन्ड कमिसन चाहिँ पुरा रेगुलेटेड छ। यो यति यस्तो यहाँ चाहिँ गर्न पाउने नपाउने सबै कुराहरू छन्। यो चाहिँ मार्केटलाई छोडिदिए हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आफ्नै हिसाबले चाहिँ गर्न अब चाहिँ कुनै बेलामा होला, त्यो बेलामा चाहिँ ल्याउनु जरुरी पनि थियो, सेन्ट्रल ब्याङ्कले ल्याउँछ पनि, ल्याएको अवस्था पनि होला। तर अब चाहिँ त्यो खालको अवस्थाबाट अब यो खालको इकोनोमीको उसमा चाहिँ हामीले चाहिँ यदि चाहिँ इकोनोमीलाई फ्लोरिस गराएर लिएर जाने हो, 7% ग्रोथको कुरा आयो अघि चाहिँ हाम्रो इकोनोमिक्समा हामीले पनि भन्नुभयो, सकिन्छ कि सकिँदैन एट टु बिल्डिङ अहिले पनि होइन। त्यो आउँदै गर्दाखेरि चाहिँ मौद्रिक पोलिसीले चाहिँ फिस्कल पोलिसीलाई सपोर्ट गरेर आउने भन्ने हाम्रो कुरा हुँदै गर्दाखेरि चाहिँ केही रिल्याक्सेसन चाहिँ मोनिटरी पोलिसीले दिनैपर्छ जस्तो मलाई लाग्छ अहिले। अब आउने मोनिटरी पोलिसी जुन कुराहरू हामीले भन्यौँ। अर्को एउटा चाहिँ रिडेन्सन रिजर्भको कुरा छ। हामीले क्यापिटल रिडेन्सन रिजर्भ क्रिएट गर्नु, डिभेन्चर रिडेन्सन रिजर्भ क्रिएट गर्नुपर्छ। अब यतापट्टि चाहिँ प्रफिट चाहिँ नेट प्रफिट चाहिँ यता डिस्ट्रिब्युटेबल नेगेटिभ छ अनि रिजर्भमा लगेर चाहिँ पैसा राखेको छ। यसको क्यालकुलेसन इन्ट्रेस्टिङ छ। अब यसमा अझ एक्सपर्ट हाम्रो अमर सर बसिरहनु भएको छ। अब रिडेन्सन रिजर्भमा लगेर पैसा आयो, कुनै ब्याङ्कको हेर्दाखेरि चाहिँ अब डिस्ट्रिब्युटेबल प्रफिट भन्दा रिडेन्सन रिजर्भमा भएको पैसा धेरै छ। एटलिस्ट यो अहिलेको समयमा, अहिलेको यस्तो अवस्थामा ब्याङ्कहरूको पनि कतिपय ब्याङ्कहरूले चाहिँ लामो समयदेखि डिभिडेन्डहरू बाँड्न नसकिरहेको अवस्थामा त्यो रिडेन्सन रिजर्भमा भएको पैसालाई चाहिँ बाँड्न दिए, बोनस सेयरै दिने हो आखिरी। र त्यसको क्यालकुलेसन चाहिँ जुन हिसाबले अहिले त्यहाँ राखेका छौँ हामीले, त्यसले क्यापिटललाई जुन हिसाबले सपोर्ट गरिरहेको छ त्यही हिसाबले सपोर्ट गर्ने गरेर बोनस सेयरै मात्रै बाँड्न दिए पनि अलिकति ब्रेजिङ त ब्याङ्कहरूलाई हुन्थ्यो होला, अलिकति सास गर्न सक्ने अवस्था आउँथ्यो होला। त्यस कारणले हामीले के भनिरहेको छौँ भने यो कुराको परिमार्जन गरिदिनु पर्यो सेन्ट्रल ब्याङ्कले, जुन कुरा आरबिआईले अलरेडी गरिसकेको छ, धेरै अगाडि गरेको छ। आरबिआईले चाहिँ के गरिरहेको छ भने नन फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको डिभेन्चरमा चाहिँ रिडेन्सन रिजर्भ क्रिएट गर्नुपर्छ, कमर्सियल ब्याङ्कहरूको चाहिँ डिभेन्चर इस्यु गरेकोमा चाहिँ रिडेन्सन रिजर्भ क्रिएट गर्नु पर्दैन, तपाईँहरूले बोनस सेयर जारी गर्न सक्नुहुन्छ भनेर आइसकेको छ। हामीले यसपल्टको मौद्रिक नीतिमा भनेको कुराहरू चाहिँ यही नै हो। र अहिलेको एकदमै लिक्विड बेलामा एलडिएफको लिमिट जुन 30 छ त्यसलाई 40% बनाइदियो भने अलिकति केही लेभलको भए पनि लिक्विडिटीलाई चाहिँ म्यानेज गर्न चाहिँ सहज हुन्छ भन्ने कुराहरू यो फिनान्सियल फिगर्सहरूमा यिनै कुराहरू राखेर हामीले यसपल्ट मौद्रिक नीतिको सजेसन्सहरू चाहिँ हामीले सेन्ट्रल ब्याङ्कलाई दिइसकेका छौँ। र अरू कुराहरूमा अब क्युआरको इन्टरअपरेबिलिटीको कुरा सरले अघि उठाइरहनु भएको थियो, त्यही कुराहरूमा हामीले चाहिँ त्यहाँ इन्टरअपरेबिलिटी हुनु पऱ्यो, किन बेकारमा धेरैवटा ब्याङ्कहरूको विभिन्न क्युआर एउटा भयो भने त भइहाल्छ नि भन्ने कुराहरू हामीले चाहिँ राखेका छौँ। गभर्मेन्ट बोन्डको पनि सेकेन्डरी मार्केट चाहिँ क्रिएट गर्न सक्यो भनेदेखि त्यसले एकदम राम्रो चाहिँ क्यास फ्लो हुन्छ भन्ने पनि हाम्रो चाहिँ बुझाइ हो। यी सबै कुराहरू चाहिँ त्यस पछाडि डिजिटल फ्रडलाई कन्ट्रोल गर्न एउटा कमन प्लेटफर्म बनाउन सक्यो भनेदेखि त्यसले पनि अलिकति राम्रो हुन्छ। त्यस कुरामा चाहिँ मोनिटरी पोलिसीले बोलिदियोस् भन्ने हाम्रो चाहना छ। अरू एसएमएसको कस्ट एकदम ठुलो छ, ओम्नी च्यानल्सहरू प्रयोग गरेर अरू सबै च्यानलहरूबाट पनि कस्टमरलाई इन्फर्मेसन दिन सक्ने बनाउन सक्यो भनेदेखि त्यो पनि एउटा राम्रो चाहिँ ट्रान्सफर्मेसन हुन्छ चाहिँ जस्तो लाग्छ। सेन्ट्रलाइज केवाइसीको कुराहरू पनि हामीले गरेका छौँ, पहिलेदेखि उठिरहेको कुराहरू, यिनै कुराहरू। र ब्रान्च कन्सोलिडेसनमा पनि महानगरपालिकालाई त हाम्रो कन्सोलिडेट गर्न दिइहाल्नु अपरेटिङ कस्टको हिसाबले। अब नगरपालिकातिर पनि अहिले त डिजिटाइज चाहिँ यो जुन बेला आउन लागेको अवस्थामा त अब धेरैवटा ब्रान्चहरू चाहिँ खोलेर राख्नुभन्दा चाहिँ कन्सोलिडेट गरेर, हिजो खोल्नुपर्ने अवस्था थियो होला, आज कन्सोलिडेट गरेर जानुपर्ने अवस्थामा यी कुराहरू राखेर चाहिँ यसपल्ट हामीले चाहिँ मोनिटरी पोलिसीको सजेसन्सहरू अलरेडी राखिरहेका छौँ। हामी धेरै धेरै होपफुल छौँ, आशावादी छौँ कि यी सबै सम्पूर्ण हामीले ब्याङ्कर सङ्घले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई दिएका सजेसन्सहरू चाहिँ सबै चाहिँ सजेसन्सहरूमा चाहिँ उहाँहरूले कुनै न कुनै प्रकारको चाहिँ एड्रेस गरिदिनुहुन्छ भन्ने आशा छ। र यही फोरमबाट म पनि त्यो कुराहरू चाहिँ एड्रेस गरिदिनु हुन हार्दिक चाहिँ आग्रह गर्दै, गुरु सर यहाँ हुनुहुन्छ, मैले चाहिँ हाम्रो प्रवक्ता पनि हुनुहुन्छ, मैले उहाँ मार्फत चाहिँ यो कुराहरू चाहिँ सबै कुराहरू हाम्रो अहिलेको गभर्नर साहब, डेपुटी गभर्नर साहबहरू लगायत सबैलाई चाहिँ हार्दिक आग्रह गर्दै मैले यहाँ सेजनको प्रोग्राममा मलाई जुन बोलाएर चाहिँ यति फोरम दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिँदै भागवतजीलाई लगायत सेजनको टिमलाई धन्यवाद दिँदै म मेरो केही मौद्रिक नीतिसँग सम्बन्धित मेरो ब्याङ्कर सङ्घको र मेरो आफ्नो धारणाहरू राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।